के तपाईहरू अझै एपिसोड 5 को जादुमय प्रतिभाहरूबाट बाहिर निस्कन सक्नु भएको छैन? यी सानो बच्चाहरूले आफ्नो असाधारण ट्यालेन्टले स्टेज हल्लाइदिए। मयूर बस्नेतले चारै चेयर घुमाए। आद्या र अरमानले स्टेज कब्जा गरे। आज एपिसोड 6 मा अझ शक्तिशाली किड्स ट्यालेन्टहरू आउँदैछ।
सिजन 1मा चाहिँ म यत्रो सानो भएर बुढी आमा बनेर आएकी थिएँ। अनि अब फेरि अब यो सिजन 2, सिजन 3 गर्दा
एपिसोड 5 ले हामीलाई फेरि प्रमाणित गर्यो कि यी साना बच्चाहरूमा लुकेको ट्यालेन्ट अद्भुत छ। मयूर बस्नेतले तिमी नै हौ गाएर चारै चेयर घुमाए। उनको मिठो स्वर, बाँसुरीको जादु र भावनात्मक प्रेजेन्टेसनले कोचहरूलाई लोभ्यायो।
मलाई समायो हात नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुन।
आद्या र अरमान कार्की दाजु बहिनीले आफ्नो निर्दोष स्वर र उत्कृष्ट टाइमिङले उनीहरूको फ्यामिली इमोसनले सबैलाई भावुक बनायो।
वीरताको चिनो, वीरको सन्तान।
प्रसुन गुरुङले हाई रेन्ज र इमोसनल डेप्थ सहित गाएर चारै चेयर घुमाए।
के लत के लत बस्यो मलाई।
मादलसँगै इनर्जेटिक लोक गाएर दुई चेयर घुमाए। उनको नेचुरल रिदम र नाच्ने शैलीले कोचहरूलाई प्रभावित पार्यो।
तेरा गए हन्चै माया साटेर गए, तिमी बिना बाँच्दिन भन्ने।
विनोद भुजेलले दुई दिन माया लाइदिउँ गाएर तीन चेयर घुमाए। टाढाबाट आएको उनको प्यासन र शुद्ध स्वरले स्टेज जित्यो।
कसैमा दिल हो कि बेसरा, दुई दिन माया लगाइदिउँ न के छ र।
क्रिएसन रोकाले नरौँ माया दोहोरी शैलीमा गाएर चारै चेयर घुमाए। उनको स्वरको मिठास र प्रेजेन्टेसनले कोचहरू बीच सुपर ब्लकको खेल नै चलायो।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो।
रेशम खड्काले मादलसँगै इनर्जेटिक गीत गाए तर कुनै चेयर घुमाएन। तर कोचहरूले उनको पोटेन्सियल र रिदमको प्रशंसा गर्दै अर्को सिजनमा फेरि आउन प्रोत्साहन दिए।
हेर जाँदैछु सानो रेलले चढेर।
केही अन्य प्रतिभाहरूले पनि राम्रो प्रेजेन्टेसन दिए तर चेयर नघुम्दा उनीहरूको ट्यालेन्टले दर्शकको मन जित्यो।
धेरै माया दिई मनभरि दुःख नदे यति धेरै।
यी सबै बच्चाहरूले आफ्नो ट्यालेन्टले प्रमाणित गरे कि उमेरले होइन, स्वरको शुद्धता, आत्मविश्वास र मेहनतले स्टेज जितिन्छ।
अब फिर्ता सिटतिर लागो। अब कोच अर्जुनलाई बाई बाई भन्नुहोस्, बाई बाई भन्नुहोस् कोच अर्जुनलाई।
हिट त
ल आउनुहोस् त एकचोटि।
आज एपिसोड 6 मा पनि यस्तै अर्का खतरनाक प्रतिभाहरू आउँदैछन् जसले चारै चेयर घुमाउने लक्ष्य राखेका छन्। केहीले स्वरको जादु देखाउनेछन्, केहीले इन्स्ट्रुमेन्ट स्किल देखाउनेछन् र केहीले भावनाले कोचहरूलाई घुमाउनेछन्।
फुलै टिपी तिमीलाई सजाउला।
एपिसोड 5 मा मयूर, आद्या, अरमान, प्रसुन, रेशम, विनोद र क्रिएसन जस्ता साना कलाकारहरूले आफ्नो असाधारण ट्यालेन्टले 4, 3, 2 चेयर घुमाएर देखाए कि उनीहरू भविष्यका ठुला स्टार हुन्। एपिसोड 6 मा अझ बढी ट्यालेन्ट, अझ बढी चेयर टर्न र अझ बढी इमोसनल मोमेन्ट छन्। तपाईलाई सबैभन्दा मन परेको ट्यालेन्ट र चेयर टर्न कुन थियो कमेन्टमा लेख्नुहोस्। आजको एपिसोड 6 मा नयाँ ट्यालेन्टहरूसँगै भेटौँ। स्टे ट्युन। यो the voice kids season 5, जहाँ साना स्वरहरू ठुलो इतिहास रच्दैछन्।
मैले जसलाई मित्र सम्झिएँ ऊ मेरो शत्रु रहेछ।
छ। म अब आउने जुन कन्टेस्टेन्ट हुनुहुन्छ नि, त्यतिन्जेलसम्म उसको मुखै हेर्दिनँ म।